र आज फेरि हामी परमेश्वरको चरणमा आइकन आज हामी परमेश्वरको वचन हामी सुन्नेछौँ। आज नेपालमा लकडाउन खोलिए तापनि धार्मिक स्थलहरू अहिलेसम्म अनुमति नभएको हुनाले हामी यसरी नै घर घरमा भएर हामीले आराधना सेवा गरिरहेका छौँ। परमेश्वरलाई धन्यवाद होस्। र आज फेरि हामी यसरी भेला भएका छौँ र मलाई हेर्नुहुने, फेसबुक लाइभमा हेर्नु सुन्नुहुने इमानुएल कृपा मण्डली, मण्डली परिषद लगायत सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र यहाँ सहभागी हुनुहुने सबैलाई यहाँ फेरि म जय मसीह भन्दछु। जय मसीह। आज हामी परमेश्वरको वचन हामी एकदमै श्रृङ्खलाबद्ध गएका छौँ। तपाईँले म सँगसँगै निकाल्नुहोस् योनाको पुस्तक 4 अध्याय। हामीले 1, 2, 3 पढिसकेका छौँ। अनि प्रत्येक हप्ता, अनि यो हप्ता चाहिँ योनाको पुस्तक 4 अध्याय हामी पाठ गर्नेछौँ। म पाठ गर्नेछु। यहाँ यसरी दिएको छ, परमेश्वरको दयामा योनाको रिस शीर्षक अन्तर्गत। तर योनालाई यो साह्रै मन परेन र तिनलाई रिस उठ्यो। अनि तिनले परमप्रभुलाई यसो भनेर प्रार्थना गरे, हे परमप्रभु, म आफ्नो घरमा छँदै के मैले यही कुरा भनेको थिइनँ र? यसै कारणले त तर्सिसमा भागेर जान मैले आतुरी गरेको थिएँ। तपाईँ अनुग्रहकारी र करुणामय, रिस गर्नमा धैर्यवान, दयामा प्रशस्त र दुःख दिनमा बेखुसी हुनुहुने परमेश्वर हुनुहुन्छ भनी मैले जानेको थिएँ। अब हे परमेश्वर, मेरो प्राण लिनुहोस्, किनभने मेरो निम्ति बाँच्नुभन्दा त मर्नु नै असल छ। तर परमप्रभुले जवाब दिनुभयो, के रिस गर्न तेरो हक छ र? तब योना सहरबाट निस्केर त्यस सहरका पूर्वपट्टिको एउटा ठाउँमा गएर बसे। तिनले त्यहाँ एउटा छाप्रो बनाएर त्यस सहरलाई के हुँदो रहेछ सो हेर्नलाई त्यसैको छायामा बसे। तब परमप्रभु परमेश्वरले एउटा लौका उमार्नुभयो र योनाको शिरमा त्यो छाया होस् र तिनको दुःख हरण होस् भनेर त्यसलाई बढाउनुभयो। यसैले लौकाको कारण योना अत्यन्तै खुसी भए। तर भोलिपल्ट बिहान उज्यालो हुँदा परमेश्वरले एउटा किरालाई खटाउनु भयो र त्यसले त्यस लौकालाई खाइदियो र त्यो ओइलाइहाल्यो। सूर्य उदयपछि परमेश्वरले पूर्वदेखि पोल्ने बतास चलाइदिनु भयो, यतिसम्म कि घाम टन्टलापुरीसित योनाको टाउकोमा पऱ्यो र तिनी मूर्छा परेर मर्ने इच्छा गरेर भने, मेरो निम्ति बाँच्नुभन्दा त मर्नु नै असल छ। तर परमेश्वरले योनालाई भन्नुभयो, के लौकाको कारण रिसाउनु तेरो हक छ? तिनले भने, मेरो हक छ, म मरुन्जेलसम्म रिसाउँछु। तर परमप्रभुले भन्नुभयो, तैँले नस्याहारेको अथवा नउमारेको यस लौकाको लागि यति चिन्तित भइस्, एकै रातमा बढ्यो र एकै रातमा नष्ट पनि भयो। तर निनवे सहरमा 1,20,000 भन्दा बढ्ता मानिसहरू छन् जसले दाहिने र देब्रे हातै चिन्न सक्दैनन् र त्यसमा धेरै गाई बस्तुहरू पनि छन्। के मैले त्यस ठुलो सहरको निम्ति फिक्री नगरौँ? आमेन। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। यहोवा परमेश्वर, सारा ब्रह्माण्डका मालिक, तपाईँलाई हामी धन्यवाद भन्दछौँ। तपाईँको शक्तिशाली वचन योनाको पुस्तक 4 अध्याय आज हामीले पाठ गरेका छौँ। यो वचनद्वारा हामी सबैसँग बोल्नुहोस् र हामी सुन्ने हेर्ने सबैलाई तपाईँको वचनद्वारा अनुग्रह, शान्ति र आशिष मिलेको होस्। धन्यवाद। प्रार्थना चाहन्छु जीवित येशू ख्रीष्टको नाउँमा, आमेन। परमेश्वरलाई धन्यवाद होस्। र आज हामीले योनाको पुस्तक 4 अध्याय हामीले पाठ गरेका छौँ। अनि योनाको पुस्तक बडो इन्ट्रेस्टिङ छ। अनि योनाको जीवनी हामीले हेऱ्यौँ भनेदेखि बडो रमाइलो तरिकाको अचम्मको कुराहरू छ। अनि अचम्मको आश्चर्य काम योनाको जीवनमा भएको छ। अनि आश्चर्य काम योनाको जीवनबाट चाहिँ परमेश्वरले निनवे सहर जो अस्सुरीहरूको राजधानी थियो, अनि त्यो निनवे सहरमा परमेश्वरले 3 अध्यायमा हेऱ्यौँ भने बडो काम गर्नुभयो। अनि त्यहाँका मानिसहरूले यो निनवे भागेर गएको व्यक्ति फेरि योना तर्सिस भागेर गएको फेरि निनवेमा फर्केर आयो। अनि उनै योना जो माछाको पेटमा थियो, हामीले 2 अध्यायमा हेऱ्यौँ भनेदेखि, 1 अध्यायमा हेऱ्यौँ भने हामी उनी भागेको हामी पाउँदछौँ। परमेश्वरले निनवे पठाउनु भयो, तर उनी तार्सिस भागेर गए। र 2 अध्यायमा हामीले हेऱ्यौँ भने परमेश्वरले एउटा ठुलो माछा खटाउनु भयो र माछाले निलेको, अनि 3 दिन 3 रातसम्म उनी माछाको पेटमा रहेको, अनि माछाको पेटमा रहँदै उसले पश्चाताप गर्यो र फेरि प्रतिज्ञा गर्यो, भाकल गर्यो।
अनि परमेश्वरले उसको पश्चाताप, उसको प्रार्थना सुन्नुभयो र फेरि योनालाई चाहिँ माछाले उकेलिदियो। अनि ऊ निनवेमा गएर 3 अध्यायमा हेऱ्यौँ भने प्रचार गर्दछ। 40 दिनमा यो निनवे नष्ट हुन्छ भने घोषणा गर्दछ। तर सारा निनवेवासी, होइन, राजादेखि लिएर भारदारदेखि लिएर प्रजाहरू समेत, गाईबस्तु समेत त्यहाँ उनीहरू सबै भाङ्रा लगाएर उपवास बसेर पश्चाताप गरेको पाउँदछौँ। परमेश्वरले आफ्नो मन फिर्काउनु भयो र उनीहरूलाई नष्ट गर्छु भनेर भन्नुभएको कुरादेखि उहाँले आफ्नो मन फिराउनु भयो। र 4 अध्यायमा हेऱ्यौँ भनेदेखि परमेश्वरले योनालाई बताउनु भयो, देखाउनु भयो। अनि 3 अध्यायमा हेऱ्यौँ भनेदेखि योनाले, होइन, 40 दिनमा नष्ट हुन्छ, यहाँ हामीले हेऱ्यौँ भनेदेखि नष्ट हुनेछ भनेर उनले चाहिँ त्यहाँ घोषणा गरेको पाउँदछौँ। तर जब घोषणा सुनियो निनवेका वासीहरूले, 1,20,000 मानिसले, राजाले, भारदारहरूले, र त्यहाँ गाई बस्तु, पशु पन्छी अनि मानिस त्यहाँनिर चाहिँ कुनै प्रकारको चुला त्यहाँ बलेन। उनीहरू सबै उपवास लगाए, भाङ्रा लगाएर खरानी दलेर उनीहरू उपवास बसे। परमेश्वरले मन फिराउनु भयो र नष्ट गर्नबाट निनवेलाई परमेश्वरले बचाउनु भयो। जब यो कुरा देखिसकेपछि हामीले हेऱ्यौँ भने पाउँदछौँ कि यस खण्डमा चाहिँ योना एकदमै रिसाएको कुरा, किनकि योनाले निनवेका मानिसहरू जो चाहिँ इजरायलीहरूको चाहिँ उनीहरू चाहिँ एक किसिमको शत्रु थिए। इजरायलीहरूको शत्रु भएको हुनाले निनवेका मानिसहरूलाई चाहिँ योनाले मन पराउँदैनथे। निनवे चाहिँ नष्ट भएकै चाहन्थ्यो योना। तर परमेश्वरले योनाद्वारा निनवेमा जुन परमेश्वरको वचनको घोषणा गर्यो र निनवेका मानिसहरू पश्चाताप गरे। योनाको घोषणाद्वारा निनवेका मानिसहरू पश्चाताप गरे, उनीहरू उपवास बसे र परमेश्वरले नष्ट गर्न भएन। यो देखिसकेपछि चाहिँ हामीले यस खण्डमा हेऱ्यौँ भने योना एकदम रिसाएको हामी पाउँदछौँ। आज म तपाईँहरूलाई व्यर्थमा रिसाउनु भन्ने शीर्षक अन्तर्गत व्यर्थमा हामी किन रिसाउनु हुँदैन? आज हामी परमेश्वरमा विश्वास गर्ने विश्वासी जनहरूले, हामी विश्वासीहरूले व्यर्थमा किन रिसाउनु हुँदैन? अनि यहाँ हामीले हेऱ्यौँ भनेदेखि यस योनाको पुस्तक 4 अध्यायबाट र योनाको जीवनबाट कुराबाट हामी सिक्दछौँ कि व्यर्थमा किन रिसाउनु हुँदैन। हामी विश्वासीहरू कतिचोटि चाहिँ व्यर्थमा रिसाउँछौँ, कतिचोटि चाहिँ हामी झडङ्गै रिसाउँछौँ, कतिचोटि नबुझिकन रिसाउँछौँ, कतिचोटि परमेश्वरको विरुद्धमा आफ्नो रिसहरू हामी प्रकट गर्दछौँ। अनि यहाँ हामीले हेऱ्यौँ भनेदेखि पाउँदछौँ, त्यस्तै योनाले पनि गरेको हामी पाउँदछौँ। त्यसकारण हामी विश्वासीहरूले किन व्यर्थमा रिसाउनु हुँदैन भन्ने आज हामीले बुझ्न एकदमै जरुरी छ। पहिलो कुरो चाहिँ व्यर्थको रिसले परमेश्वरको धार्मिकता हुँदैन र व्यर्थको रिस चाहिँ परमेश्वरको धार्मिकता विपरीत हुँदछ। अनि याकूबले यसरी लेख्दछ, याकूबको पुस्तक 1 अध्याय हामीले 20मा हेऱ्यौँ भने पाउँदछौँ। याकूबको पुस्तक 1 अध्यायको 20मा, किनकि मानिसको रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन। पहिलो कुरो हामीले बुझ्नुपर्ने, व्यर्थमा किन रिसाउनु हुँदैन भन्ने हामीले याद गर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि, हामी जब व्यर्थमा रिसाउँछौँ भनेदेखि व्यर्थको रिसले परमेश्वरको धार्मिकता चाहिँ हुँदैन, परमेश्वरको धार्मिक काम परमेश्वरमा हुँदैन। त्यसकारण तपाईँ र मैले याद गर्नुपर्छ कि व्यर्थको रिस चाहिँ हामीले गर्नु हुँदैन र याद गर्नुपर्छ कि रिसले जीवन हामीले याद गर्नुपर्छ कि परमेश्वर चाहिँ हामी व्यर्थमा रिसाएको उहाँ चाहनुहुन्न। व्यर्थको रिस परमेश्वरलाई मन पर्दैन। अनि यहाँ योनालाई पनि त्यस्तै भयो, उसलाई परमेश्वरले मन फेर्नुभयो, त्यो त सारा ब्रह्माण्डका मालिक, सारा सृष्टिका सृष्टिकर्ता परमेश्वरले जे गर्नुहुन्छ सबै कुरा मिलाएर भलाइ गर्नुहुन्छ। तर यहाँ योनालाई म एकदमै यहाँ हामीले हेऱ्यौँ भने तर योनालाई यो साह्रै मन परेन र तिनलाई रिस उठ्यो। 4 अध्यायको 1 पदमा हामीले हेऱ्यौँ भनेदेखि परमेश्वरले गर्नुभएको कामलाई रिसाउने व्यक्ति, व्यर्थमा रिसाउने व्यक्ति योना। अनि यहाँ हामीले हेऱ्यौँ भनेदेखि पाउँदछौँ कि परमेश्वरले भन्नुहुन्छ के मैले जसलाई माफी दिन्छु त्यसलाई माफी दिन्छु, मैले जसलाई उचाल्छु त्यसलाई म उचाल्छु। कतिचोटि तपाईँ र मलाई हाम्रो जीवनमा त्यस्तै हुन्छ कि हामीले मन नपराउने, हामीलाई मन नपराउने व्यक्ति र हामीले मन नपराउने व्यक्तिको उन्नति प्रगति हुँदाखेरि हामी रिसाउँछौँ। अर्थात् त्यो चाहिँ के हो भन्दाखेरि एक किसिमको आरिस हो। अनि व्यर्थमा रिसाउनु हुँदैन। त्यो परमेश्वरले जसलाई जे दिनुहुन्छ त्यो परमेश्वरको कुरा हो। अनि हाम्रो रिसले परमेश्वरको धार्मिकता कहिले पनि हुँदैन। त्यसकारण हामी व्यर्थमा रिसाउनु हुँदैन। यहाँ हामीले हेऱ्यौँ भनेदेखि योना एकदम व्यर्थमा रिसाएको छ। परमेश्वरले भन्नुहुन्छ के रिस गर्न तेरो हक छ र? उसले के भन्छ यहाँ हामीले हेऱ्यौँ भनेदेखि पाउँदछौँ 9मा, 4:9 मेरो हक छ, म मरुन्जेलसम्म रिसाउँछु। होइन, कहिलेकाहीँ त्यस्तै हुन्छ हाम्रो जीवनमा, घटी कमीहरू आउँछन्, कतिचोटि सोचाइभन्दा विपरीतका कुराहरू हुन्छ। अनि तपाईँ र म के भन्छौँ, परमेश्वर मलाई त बरु यस धरतीमा बाँच्न भन्दा त मर्नै निको, मलाई मार्नुहोस्। यहाँनिर योनाले पनि त्यस्तै भन्दछ। यहाँनिर तपाईँले 8मा हेर्नुभयो, मेरो निम्ति बाँच्नुभन्दा त मर्नु नै असल छ, मलाई मार्नुहोस् बरु म मर्छु। निनेवे चाहिँ लाई तपाईँले बचाउनु भयो, म जान्दथेँ कि तपाईँ अनुग्रहकारी, करुणामय, रिस गर्नमा धैर्यवान, दयामा प्रशस्त, दुःख दिनमा बेखुसी हुनुहुने परमेश्वर हुनुहुन्छ भन्ने मैले जानेको थिएँ। यहाँ हामीले 4:2 हेऱ्यौँ भने त्यसकारण त म भागेको, तपाईँले निनवे पठाउनु म तर्सिस भागेको, मलाई थाहा थियो कि तपाईँले निनवेलाई बचाउनुहुन्छ किनकि तपाईँ अनुग्रहकारी। अनि यहाँ हामीले हेऱ्यौँ भने पाउँदछ, बरु मलाई मारिदिनुहोस्। होइन, ऊ चाहिँ मर्नको निम्ति परमेश्वरसँग आफ्नो कुरा राखेको हामी पाउँदछौँ। हाम्रो जीवनमा कतिचोटि त्यस्तै हुन्छ, सोचेको भन्दा विपरीत, हामीले कतिचोटि गरेको भन्दा विपरीतको जुन किसिमको त्यसको परिणामहरू आउँदछ, जुन अवस्था परिस्थिति त्यस्तो हुँदछ, हामीलाई पनि त्यस्तै लाग्छन्। कतिजना विश्वासीहरूले यसो भन्दछ, म त मर्नुभन्दा बाँच्नुभन्दा त मर्नै निको, बरु मलाई परमेश्वरले उठाइ लानुभयो भनेदेखि राम्रो हुन्छ। कहिले पनि हामीले त्यस्तो घोषणा गर्नु हुँदैन, किनकि परमेश्वरमा व्यर्थको रिसले धार्मिकता परमेश्वरमा ल्याउँदैन। पहिलो कुरा हामीले बुझ्नुपर्छ। दोस्रो कुरो, रिसले आफैलाई हानि पुर्याउँछ। रिसले अरूलाई होइन, हामीलाई नै हानि पुर्याउँदछ। रिस गर्ने व्यक्तिलाई नै हानि पुर्याउँछ पहिलो, अनि त्यस पछाडि अनि मात्रै अरूलाई हानि पुर्याउँछ। पहिलो चाहिँ रिस जसले गर्छ व्यर्थमा रिसाउँछ त्यसैलाई नै हानि गर्छ, त्यो द्वारा अनि अरू चाहिँ अरू पनि लाई पनि हानि हुन्छ। अनि रिसले चाहिँ जब हामी रिसाउँछौँ होइन, तपाईँ र म पनि रिसाउँछौँ नि कहिलेकाहीँ, या सारा शरीरमा आगो सल्किएको हुन्छ। तपाईँ र मलाई रिस उठेको बेलामा मानिसहरू बोलेको पनि मन पर्दैन। It means, त्यसको मतलब के हो भन्दाखेरि हाम्रो सारा शरीर नै के भएको, आगो भइरहेको हुन्छ, बुझ्नुहुन्छ? अनि यो आगो चाहिँ जब आत्मसंयम भएनौँ भने यो आगोले आफूलाई पनि र अरूलाई पनि सारा संसारलाई डढाउँछ। यहाँ हामीले हेऱ्यौँ भनेदेखि पाउँछौँ। तपाईँले कैन र हाबिललाई हेर्नुभयो भने पाउनुहुन्छ, दाजुभाइ है। हाबिलले परमेश्वरको चरणमा राम्रो राम्रो कुराहरू उनले बलिदान गर्यो, कैनले त्यसो गरेन। परमेश्वरले हाबिलको बलिदानलाई ग्रहण गर्नुभयो, कैनकोलाई होइन, किनभने उसले दिँदैखेरि नै उसको शुद्ध हृदयले दिएको थिएन। अनि जब कैनले हेर्छ हाबिलले दिएको चढाएको बलिदानहरू चाहिँ परमेश्वरले ग्रहण गर्नुभयो अनि मेरो चाहिँ ग्रहण गर्नु भएन, उसलाई एकदम भाइप्रति रिस उठेर आउँछ।
उसले यो बुझ्नुपर्ने थियो कि के कारणले चाहिँ मेरो चाहिँ ग्रहण योग्य भएन, ममा के त्यस्तो त्रुटिहरू छ। कहिलेकाहीँ हामी यस्तै हेर्छौँ, हामीभन्दा अरूको प्रगति, उन्नति, अरूले चाहिँ अरूको कामको सफलता हुँदाखेरि हामीलाई कहिलेकाहीँ रिस उठ्छ अनि व्यर्थमा रिसाउनु हुँदैन, यसले हामीलाई हानि गर्छ। अनि कैनले के गर्छ त भन्दा हाबिललाई त्यो रिसलाई चाहिँ उसले कन्ट्रोल गर्न, आत्मसंयम गर्न, रिसलाई चाहिँ उनीहरूले थाम्न सकेन कैनले। याद गर्नुहुन्छ, हाबिललाई आफ्नै भाइलाई मारिदिन्छ है। अनि परमेश्वरले कैनलाई भन्नुहुन्छ, तेरो भाइ कहाँ छ? भाइको गोठाला हो र म? परमेश्वरलाई दिएको उत्तर तपाईँले हेर्नुभयो भने उत्पत्तिको पुस्तकमा पाउनु, भाइको गोठाला हो म। अनि परमेश्वरले भन्नु, तैँले एकदमै नराम्रो काम गरेको छस्। त्यसको परिणाम के हुन्छ भन्दाखेरि परमेश्वरले उनलाई के भन्नु, त बिना चैनको पृथ्वीभरि डुलुवा हुन्छस्, डुलुवा होइन, एक किसिमको भगौडा हुन्छस्। कत्रो ठुलो उसले चाहिँ अभिशाप पाएको हामी पाउँदछौँ, किनकि उसको आफ्नै रिसको कारणले, अरूको रिसको कारणले होइन, कैनको आफ्नै व्यर्थको रिस, किनभने उसले गरेको काम ग्रहण योग्य थिएन, हाबिलले गरेको काम ग्रहण योग्य थियो। उसले आफैले आफैलाई जाँच्न पर्थ्यो, तर ऊ एकदम आरिस गर्यो, रिसायो, अनि उनले आफ्नो भाइलाई मारी पठायो, जसको कारण चाहिँ कैनलाई परमेश्वरले यहाँ नै हामीले हेऱ्यौँ भने अभिशाप दिनुभएको छ। तपाईँले हेर्नुभयो भने परमेश्वरको दास पुरानो नियममा हेर्नुभयो भनेदेखि मोसालाई हामी हेर्दछौँ होइन। मोसालाई पनि यति धेरै रिस उठ्यो होइन, इजरायलीहरूले यति धेरै रिस उठाए होइन, त्यतिखेर हिब्रू जातिहरू, अनि उनीहरूले यति धेरै रिस उठाए कि परमेश्वरले दिनुभएको शिलालेखको पाटी नै उनले चाहिँ के गरे, फुटाइदिए है। तपाईँले हेर्नु भने रिसले आगो भयो होइन। माथि सिनै पर्वतमा तल झर्दाखेरि त त्यहाँ हारुनसँग उनीहरूले त सुनको बाछो बनाएर उनीहरूले त मूर्ति पूजा सुरु गरिसकेको थियो। त्यो देखेर एकदम साह्रो रिसले आगो भयो मोसा, अनि परमेश्वरले दिनुभएको शिलालेखको पाटी नै फुटाइदिएको हामी पाउँदछौँ। त्यति मात्र होइन, चट्टानमा चाहिँ नि लाई हिर्काएर होइन रिसले, अनि त्यहाँ पानी निकालेको हामी पाउँदछौँ। याद गर्नुहुन्छ, त्यही मोसाले जुन व्यर्थमा ऊ रिसायो, उसले आफ्नो रिसलाई प्रकट गर्यो, अनि रिसले आफैलाई हानि पुर्याउँदछ। मानिसको रिसले परमेश्वरको धार्मिकता हुँदैन भन्ने कुराको प्रमाण मोसा पनि छ। व्यवस्था 34:4 हेर्नु हो भनेदेखि पाउनुहुन्छ, यहाँनिर परमेश्वरले यसरी भन्नुहुन्छ, तब परमप्रभुले तिनलाई भन्नुभयो, तेरो भावी सन्तानलाई दिनेछु भनी मैले अब्राहम, इसहाक र याकुबसित शपथ खाएर प्रतिज्ञा गरेको देश यही हो। मैले तँलाई यो तेरै आँखाले हेर्न दिएँ, तर तँ त्यहाँ जान पाउने छैनस्। हेर्नुहोस् त, तर त्यहाँ तँ जान पाउने छैनस्, किनकि उसको जिन्दगी जीवन नै मिश्रबाट कनानको यात्रामा अरूलाई लानु र आफू पनि त्यहाँ पुग्ने र परमेश्वरलाई धन्यवाद दिने उनको बडो ठुलो इच्छा थियो, उनको बडो ठुलो लक्ष्य थियो। तर उनको रिसले गर्दाखेरि परमेश्वरले तैँले हेर्न मात्रै पाउँछस् तर त्यहाँ पुग्न पाउँदैनस्। तपाईँले हेर्नु भने पाउनुहुन्छ। अनि ऊ डाँडाबाट हेऱ्यो मात्रै है, र उनी प्रभुमा सुतेको पाउँदछ। रिसले कहिले पनि मानिसहरूलाई असल गर्दैन। त्यसकारण यहाँ योना को रिसले चाहिँ योना आफैलाई परमेश्वरमा आशिषित बनाएन। यहाँ तपाईँले हेर्नु भने पाउनुहुन्छ, योनाकै पुस्तक यस्तो पुस्तक हो जसलाई चाहिँ बिट नमरेको पुस्तक भन्छ। बोल्दा बोल्दै क्लोज डाउन भएको छ यो पुस्तक, बोल्दा बोल्दै सकिएको छ। परमेश्वरसँग ऊ एकदमै रिसले चाहिँ कन्भर्सेसन गरेको, आफ्नो रिस प्रकट गरेको, बरु मलाई मारिदिनुहोस्, म रिसाउँछु, मरुन्जेलसम्म रिसाउँछु। किन त्यो निनवेलाई बचाएको? निनवेलाई मार्न पर्थ्यो, नष्ट गर्नु पर्थ्यो, यसैको लागि मलाई पठाएको, मलाई थाहा थियो, म त्यही भएर म भागेको, मार्नु पर्यो। कतिचोटि हामी हाम्रो मिनिस्ट्रीमा पनि त्यस्तै भन्छौँ, होइन? अगुवाहरू पनि, अगुवाको जीवनमा पनि, होइन, हामी रिसाउँछौँ व्यर्थमा, अनि व्यर्थको रिसले चाहिँ आफैलाई हानि पुर्याउँछ। कैनलाई हेऱ्यौँ भने, मोसालाई हेऱ्यौँ भने उनीहरूलाई हानि पुर्याएको हामी देख्दछौँ। तेस्रो कुरो चाहिँ रिस चाहिँ, व्यर्थको रिस चाहिँ कमजोर मानिसको चाहिँ चिन्ह हो। जो कमजोर छ त्यो चाँडो रिसाउँछ, बुझ्नुभयो? रिसाउने मान्छे बहादुरी होइन, व्यर्थमा रिसाउने मान्छे कदापि बहादुरी होइन, तर कमजोर मान्छेहरू चाहिँ धेरै रिसाउँछ। बलियो मानिसहरू रिसलाई कन्ट्रोल गर्दछन्, परमेश्वरमा को वचनलाई हेर्दछन्, अनि परमेश्वरमा हामीले रिसाउनु हुँदैन व्यर्थमा भन्ने कुरा बुझ्दछन्। कलस्सी 3:8 तपाईँले हेर्नु भनेदेखि पाउनुहुन्छ कि यी कुराहरूलाई त्याग भनेर परमेश्वरको दासले भनेको हामी यहाँ पाउँदछौँ। यहाँनिर हामीले हेऱ्यौँ भनेदेखि पाउँदछौँ। तर अब कलस्सी 3:8 तर अब तिमीहरूले पनि यी सबै कुरा त्याग। पहिलो कुरो रिस, दोस्रो कुरो चाहिँ क्रोध, डाह, निन्दा, आफ्नो मुखबाट निस्कने फोहोर बोली भनेर भन्दछ, होइन? कलस्सीको पुस्तक 3:8 यहाँनिर हामीले हेऱ्यौँ भनेदेखि पाउँदछौँ कि पावल, प्रेरित पावलले कलस्सीको मण्डलीलाई तिमीहरूले यो कुरालाई त्याग, पहिलो कुरो चाहिँ रिसलाई त्याग। अनि यो रिस चाहिँ कमजोर मान्छेको चाहिँ चिन्ह हो। जो कमजोरी छ, तपाईँ याद गर्नुहुन्छ बिरामी मान्छेहरू धेरै रिसाउँछ नि, जसलाई ज्वरो आएको छ, जसलाई प्रेसर हाई भएको छ, होइन, शरीरमा कमजोर छ, अनि त्यो मान्छे चाहिँ धेरै रिसाउँछ, अनि एकदमै रिसाइरहेको हुन्छ, इरिटेट भइरहेको हुन्छ। अनि रिस चाहिँ कमजोर मान्छेको चिन्ह हो, यो बलियो मानिसको चिन्ह होइन। र यो विश्वासीको जीवनमा हामीले याद गर्नुपर्ने चाहिँ रिस चाहिँ विश्वासीको जीवनमा व्यर्थमा रिसाउनु विश्वासीको जीवनमा हुनै हुँदैन, किनकि हामी चाहिँ कमजोर मानिस होइनौँ। हामी चाहिँ विजय प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने विजय प्रभु येशू ख्रीष्टको सन्तान भएको हुनाले हामी शक्तिमान छौँ। त्यसकारण शक्तिमानको शक्तिशाली सन्तान, परमेश्वरको सन्तानको चिन्ह चाहिँ रिस होइन, यो चाहिँ धैर्यता हो। धैर्यता चाहिँ हाम्रो जीवनमा हुनुपर्छ, रिसाउने होइन। र रिसलाई हामीले त्याग्न पर्यो। अनि रिसले जहिले पनि, व्यर्थको रिसले चाहिँ झगडा उत्पन्न गराउँछ, होइन? आज हेर्नुहोस् त, आज यतिखेर तपाईँले बाल्टिक देशहरू दुईटा, होइन, आर्मेनिया र तपाईँको अजरबैजान, दुईटा देश अहिले लडाइँमा छ है। अनि त्यो दुईटा देशको लडाइँमा अमेरिकाले एउटालाई समर्थन गरेको छ, इजरायलले अर्कोलाई समर्थन गरेको छ, अनि अरू देशले उसले उसलाई समर्थन, उसले उसलाई समर्थन गरेको छ। दुईटा देश घमासान युद्धमा छ, हजारौँ मानिसहरू त्यहाँ मरिसक्यो, अरबौँ त्यहाँ खर्च भइसक्यो, तर पनि उनीहरूले युद्ध विराम गरेको छैन, किनभने रिसको कारणले गर्दा, होइन? त्यसकारण हामीले यो याद गर्न पर्ने कुरा के हुन्छ भन्दाखेरि रिसले कहिले पनि परमेश्वरको धार्मिकतामा हामीलाई पुर्याउँदैन। रिसले जहिले पनि हामीलाई हानि मात्रै गर्छ, व्यर्थको रिसले। र व्यर्थको रिस चाहिँ कमजोर मानिसको चिन्ह भएको हुनाले हामी विश्वासीहरू चाहिँ एकदम व्यर्थमा रिसाउनु हुँदैन। यहाँ योना जस्तै, होइन, योना व्यर्थमा रिसाएको छ। कतिचोटि हामी पनि व्यर्थमा रिसाउँछौँ, कतिचोटि हामी परमेश्वरमा गनगन गर्छौँ, ओ परमेश्वर यो भएन, त्यो भएन, यस्तो भएन, उस्तो भएन। कतिजना विश्वासीहरूले यतिखेर लेखिरहेको छ, होइन, कतिजनाले विश्वास कमजोर हुनेले परमेश्वर प्रभु येशू ख्रीष्ट साँच्चै शक्तिशाली हुनुभएको भए कोभिड-19मा 10 लाख मान्छे त मर्दैन थियो। लजिक, होइन? सबै कुरा मिलाएर परमेश्वरको आफ्नो योजना छ।
परमेश्वरमा बुझ्नुपर्ने कुरा हो। परमेश्वरले चाहनु भने एक सेकेन्ड भङ्गेरा पनि ढल्ने छैन, झर्ने छैन। परमेश्वरको आफ्नो योजना हुन्छ। त्यो योजना हामीले बुझ्न सक्दैनौँ। त्यो योजना योनाले पनि बुझ्न सकेन। ऊ डाँडामा गएर के अब चाहिँ निनवे सहर नष्ट हुने भयो, के हुने भयो, कस्तो हुने भयो, कसरी परमेश्वरले नष्ट गर्नुहुन्छ, रमिता हेरेर ताली बजाएर हेर्नको निम्ति यहाँ हामीले हेऱ्यौँ भनेदेखि पाउँदछौँ योना 4 अध्यायको 5 मा होइन, ऊ डाँडामा गएर यो निनवे सहर ध्वस्त भएको ताली बजाउँदै हेर्ने उसको विचार थियो, तर परमेश्वरले त्यसको विपरीत गर्नुभयो। त्यसकारण योना एकदम रिसायो। त्यसकारण तपाईँ र मैले याद गर्नुपर्छ कि परमेश्वरको योजना, परमेश्वरले जे गर्नुहुन्छ हामी परमेश्वरमा नै धन्यवादी हुनुपर्दछ। यो बेला अझ हामी परमेश्वरमा धन्यवादी हुनुपर्छ। सबै कुरा मिलाएर रोमी 8:28 अनुसार परमेश्वर प्रभु येशू ख्रीष्ट उहाँले हाम्रो जीवनमा भलाइमा नै परिणत गर्नुहुन्छ। रिसले, आवेगले, व्यर्थको रिसले कहिले पनि हाम्रो जीवनमा आशिष आउँदैन। जहिले पनि कैन जस्तो होइन अभिशापको कारण बन्न पर्दछ रिसको, व्यर्थको रिसले गर्दाखेरि। त्यसकारण आज तपाईँ र मैले याद गर्नुपर्ने कुराहरू, आज जतिजना तपाईँले सुनिरहनु भएको छ, आज हामी जतिजना यहाँ सहभागी भएका छौँ, हामी आफैले आफैलाई विचार गरौँ कि म कतिको रिसाएको छु व्यर्थमा, होइन? कतिजना हुन्छ म त छिट्टो रिसाउँछु है, मलाई त चाँडो रिस उठ्छ है। हो, चाँडो रिसाउनुहोस्, छिट्टो रिसाउनुहोस्, तर यो याद गर्नुहोस् त्यसको परिणामको भोग्ने चाहिँ तपाईँ नै हुनुहुन्छ। तपाईँको कारण अरू सबैले त्यसको सङ्कट भोग्न पर्ने हुन्छ। त्यसकारण प्रियहरू, रिसलाई त्याग्नुहोस्। कलस्सी 3:8 पावलले भने जस्तै तिमीहरूले त्याग रिसलाई, क्रोधलाई त्याग, धैर्य धारण गर, आत्मसंयम गर, नम्रतामा रहो। अनि बलियो मानिस चाहिँ नम्र हुँदछ, कमजोर मानिस चाहिँ रिसाउँदछ। त्यसकारण आज तपाईँले याद गर्नुहोस् के तपाईँ यतिखेर आफ्नो रिसलाई कन्ट्रोल गर्नु सक्नुभएको छ कि छैन? तपाईँ व्यर्थमा रिसाइरहनु भएको छ भने परमेश्वरमा आज प्रार्थना गर्नुहोस्। तपाईँलाई रिस ज्यादा उठ्छ, छिट्टो रिस उठ्छ, झडङझङ रिस उठ्छ, तपाईँलाई कसैप्रति देख्ने बित्तिकै रिस उठ्छ, बोलिहाल्नु पर्ने, पिटिहाल्नु पर्ने, तपाईँलाई त्यस्तो मन मनसायहरू छन् भने आज पश्चाताप गर्नुहोस्। प्रभुलाई भन्नुहोस्, प्रभु यो रिस, यो आवेग मेरो जीवनबाट हटाइदिनुहोस् र ममा नम्रता दिनुहोस्, जस्तो प्रभु येशूको जीवनमा थियो। आउनुहोस्, हामी प्रार्थना गर्छौँ। प्रभु, हामी तपाईँको चरणमा आउँछौँ, यो समय दिनुभएको लागि धन्यवाद। तपाईँको शक्तिशाली वचन आज हामीले हेरेका छौँ। हामीलाई रिसमा होइन तर नम्रतामा राख्नुहोस्। व्यर्थमा रिसाउने होइन तर नम्रमा रहेर तपाईँ प्रभुको महिमा गर्ने हामीलाई तुल्याउनुहोस्। व्यर्थको रिसले परमेश्वर तपाईँको धार्मिकता हुँदैन। व्यर्थको रिसले रिस गर्ने आफैको हानि गर्दछ। व्यर्थको रिस कमजोर मान्छेको चिन्ह हो। हामी कमजोर होइन प्रभु, तपाईँ विजय प्रभुको सन्तान भएको हुनाले तपाईँको शक्ति र सामर्थ्यले हामीलाई भर्नुहोस् र रिस र क्रोध हाम्रो जीवनबाट दूर गर्नुहोस्। धन्यवाद। प्रार्थना चाहन्छु तपाईँ जीवित येशू ख्रीष्टको नाममा, आमेन। परमेश्वरलाई धन्यवाद होस्। र यहाँ सबैजना यतिखेर कोरोना भाइरस कोभिड-19 को एकदमै यो भाइरल भएको छ अनि यतिखेर एकदमै यो भाइरसको वृद्धि भइरहेको छ। अनि यतिखेर हामी एकदमै सेफ रहनेछौँ अनि परमेश्वरमा आशिषित भएर रहनेछौँ। परमेश्वरले यहाँ सबैलाई आशिष दिनुहोस्। जय मसीह।